गणतन्त्र नेपाल पछिको दोस्रो तर पहिलो राष्ट्र अध्यक्ष को रूपमा पार्टीले उहाँलाई निर्वाचित गर्यो। दुई कार्यकाल राष्ट्र अध्यक्ष हुनुभयो। लामो एउटा पार्टीको राजनीतिक पृष्ठभूमि भएको एउटा नेत्री, लामो मतलब पार्टीमा योगदान पुर्याएको नाताले त्यस ठाउँमा, त्यस ओहदामा, त्यो पदको, त्यो ओहदाको मर्यादा र हैसियतलाई कायम राखेर उहाँले काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राखेर गरेर पार्टीले उहाँलाई त्यस ओहदामा पुर्याएको कुरा हामी सबैलाई स्पष्ट छ। र उहाँले दुवै कार्यकालमा असाध्यै राम्रो छविका साथमा, असाध्यै राम्रो उचाइबाट उहाँले राष्ट्रको एउटा अभिभावकत्व पनि उहाँले प्रदान गर्नुभयो। त्यो सारा नेपालीहरूले कदर गरेका छन्, प्रशंसा गरेका छन् र पार्टीले पनि प्रशंसा गरेको छ। र उहाँको अवधि सकिए पश्चात उहाँ पूर्व राष्ट्रपतिको हैसियतमै रहिरहनु भएको थियो। जहाँसम्म सदस्यता नवीकरणको कुरा र राजनीतिमा फर्किने कुरा, उहाँ पूर्व पार्टीको उपाध्यक्ष पनि हुनुभएको हुनाले, पार्टीको नेता कार्यकर्ता पनि हुनुभएको हुनाले र सधैँभरि नेकपा एमालेको हितमा, सम्वर्धनमा, विकासमा, प्रगतिमा, उन्नतिमा कामना गर्ने र साथ दिने, सहयोग गर्ने एउटा गार्जेन पनि भएको हुनाले पार्टीभित्र पार्टी अध्यक्ष, पार्टीको केन्द्रीय सचिवालय अथवा हाम्रो वैधानिक के व्यवस्था छ त्यस बाटोबाट आफ्ना विचारहरूलाई, आफ्ना आकांक्षाहरूलाई, आफ्ना सोचहरूलाई त्यो प्रक्रियाको माध्यमबाट ल्याउनु पर्दथ्यो। तर विषय त्यसरी आएन कमरेड। विषय सार्वजनिक एउटा कार्यक्रममा विषय प्रस्तुत भयो। नवीकरण सम्मानज्यूले गरेको कुरा त्यहाँ सार्वजनिक कार्यक्रममा उहाँले जानकारी गराउनुभयो। सँगसँगै सक्रिय राजनीतिमा आउँदैछु र म पार्टी अध्यक्षकै निम्ति आउँदैछु भन्ने कुरा भित्रबाट होइन, त्यो बाहिर सञ्चार माध्यमहरूबाट, मिडियाहरूबाट त्यो आउन पुग्यो। जुन कुरा हामीले अपेक्षा गरेका थिएनौँ, पार्टीले अपेक्षा गरेको थिएन, त्यो प्रक्रिया भित्र पनि त्यो पर्दैन थियो, त्यो बाहिरबाट ती कुराहरू आए, एउटा बहसको विषय बन्यो, देश दुनियाँको ध्यान आकर्षित गर्यो।